मेरो साथीहरू, आज हामी अध्ययन गर्नको लागि एउटा सुन्दर सन्देश छ र म अब यसमा पस्न चाहन्छु, जुन यशैया 42:8 पद, जसले निम्न कुरा भन्छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा अरूलाई म दिने छैन अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन, त्यो जोसुकै भए पनि। जब प्रभुले तपाईँलाई प्रयोग गर्नुहुनेछ, त्यो महिमालाई आफूले नलिनुहोस्। सबै नम्रतालाई पन्छ्याएर, ठिक छ, म एक पवित्र सेवक हुँ, मलाई सबै थाहा छ, हेर म नम्रता छोड्दैछु, म तिमीलाई सत्य कुरा बताउन गइरहेको छु। प्रभु करुणामय हुनुहुन्छ, उहाँको करुणाको कारण म प्रयोगमा आइरहेको छु। त्यसपछि तपाईँ प्रभुको अगाडि बढ्नुहुनेछ अनि उहाँले तपाईँलाई अझै धेरै प्रयोग गर्नुहुनेछ। प्रभु तपाईँको जीवन बनाउन चाहनुहुन्छ, जसले येशूलाई अनन्तकालको लागि महिमा दिनेछ। के त्यो योग्यको छ? ऊ वा त्यो ख्रिस्टमा टाँसिनुभयो र हार मान्नु भएन, जसको कारण उहाँ महिमाको राज्यमा हुनुहुन्छ। के हामी अब एउटा गवाईलाई हेरौँ? तपाईँ आज यहाँ कसरी आइपुग्नु भयो?
म यहाँ आइपुग्दा मैले मेरो घुँडा खुम्चाउन सक्दिनँ थिएँ। म यसरी मात्र हिँड्न सक्थेँ, एकदम कडा भएर।
कहिलेदेखि?
लामो समय भइसकेको छ।
के तपाईँले अहिले केही अभ्यासहरू गर्नुभयो बहिनी? त्यसो भए सामान्य रूपमा हिँड्नुहोस्, सामान्य रूपमा हिँड्नुहोस्। उहाँलाई हेर्नुहोस् साथीहरू, उहाँलाई हेर्नुहोस् साथीहरू। यहाँ आउनुहोस्, आउनुहोस्, अब हामी सँगै हिँडौँ, अलि छिट्टो। हेर्नुहोस् साथीहरू, ओ प्रभुलाई महिमा होस्। तपाईँले घुँडा खुम्च्याउन सक्नुहुन्थेन, त्यसो भए खुम्च्याउनुहोस्। तपाईँको त्यो यहाँ राख्नुहोस् ताकि तपाईँ लड्नुहुने छैन र परमेश्वरलाई प्रार्थना गर्न यहाँ आफ्नो घुँडा झुकाउनुहोस्। हो, कति सुन्दर कुरा। हे प्रभु, तपाईँ साँच्चै सुन्दर हुनुहुन्छ। आउनुहोस् प्रार्थना गरौँ। हे प्रभु, धेरै मान्छेहरूले कठिनाइ भोगिरहेका छन्, धेरै मानिसहरूलाई सहायता चाहिएको छ। म मेरो विश्वास त्यो मानिसको विश्वाससँग जोड्दछु। म दुष्टको सबै खराब कामहरूलाई त्यो व्यक्तिको जीवनबाट निषेध गर्छु र म शत्रुलाई भन्छु, शत्रु तेरो सबै कुरा लिई र यहाँबाट हराइहाल, भागिहाल, येशूको नाउँमा। र तपाईँ भन्नुहोस् आमेन। प्रभुले तपाईँलाई आशिष दिउन्।